For more news updates, subscribe our YouTube channel.
आज गोर्खा राष्ट्रिय कंग्रेसका सभापति भरत डोङले आउँदो लोकसभा चुनावको निम्ति आफ्नो उम्मेदवारिता दर्ता गरेका थिए भनेर स्वयं भरत डोङले बताएका छन्।
गोर्खा राष्ट्रिय काङ्ग्रेस प्रेसिडेन्ट, अब आजको गोर्खा राष्ट्रिय काङ्ग्रेसको उम्मेदवार, काङ्ग्रेस नोमिनेसन फिलअप गर्छ।
योभन्दा अगाडि पनि तपाईँ उम्मेदवारको रूपमा उठ्नुभएको थियो।
अहिलेसम्म उठेको छैन, यो पहिलो पल्ट।
तपाईँहरूको मेन आगामी लोकसभा चुनावको लागि चाहिँ मुद्दा चाहिँ के राख्नु भएको छ?
हाम्रो मेन मुद्दा चाहिँ दार्जिलिङ सिक्किम एकीकरण हो।
दार्जिलिङ सिक्किम एकीकरण। अनि तपाईँहरूको अहिले फिलहाल है साङ्गठनिक गतिविधि के कस्तो हुँदैछ, चुनावी रणनीति के कस्तो छ तपाईँहरूको, त्यो माथि अलिकति जानकारी गराइदिनु।
चुनावी रणनीति त हेर्नुहोस्, आज 15 साल लागेर 16 साल भइसक्यो हामीले दार्जिलिङको जनतालाई यो भूभाग चाहिँ सिक्किमको हो, बङ्गालको होइन भन्दै आएको।
तपाईँहरूको एक्सपेक्टेड भोट के कसो छ त्यो माथि पनि अलिकति बताइदिनुहोस् न।
एक्सपेक्टेड भोट भन्दाखेरि हेर्नुहोस्, आजभन्दा पहिला हामीले एमएलए इलेक्सन लडेको, हुन त एमपीमै लडेको पहिलाको 2014को, र एमएलए इलेक्सनमा कमसेकम हामीले 15,000 जस्तो भोट पाएका थियौँ। त्यो नै हाम्रो चाहिँ मूल भोट हो। अहिले हामी चाहिँ त्यही चाहन्छौँ त्योभन्दा डबल होस् या अब त्यो चाहिँ जनतामाथि निर्भर छ।